एमसीसी चाहिँ पेश होस्, सिंहदरबारका गेट र चाहिँ बीआईसीसीका चाहिँ ती पर्खालहरू भत्केनन् भने त्यति बेला तपाईँले आएर चाहिँ कुरा गर्नुहोला। महेन्द्रबाट राष्ट्रवाद के हो भन्ने कुरा तपाईँहरूले सिक्नुपर्ने जरुरत छ। नेताहरू र राष्ट्रघाती यो चाहिँ गणतन्त्रका मसियाहरूलाई हामी देशबाट लखेट्छौँ। राजाले आफै गाडी चलाएर आउनुभयो, प्रचण्ड अहिले त्यसरी चाहिँ हिँड्न सक्ने अवस्था छ। राजाले म आउँदैछु, म आउनु पर्यो, मलाई सत्ता चाहियो, मलाई चाहिँ मेरो विषयमा चाहिँ माइतीघरमा नारा लागौ भनेर उहाँले भन्नुभएको होइन। एमसीसीका चाहिँ मसियाहरूलाई जो एमसीसी पास गर्नुपर्छ, संसदमा आऊ बहस गर्छु भनेर भन्ने सांसदहरूलाई पनि म भन्न चाहन्छु, माइतीघर आऊ, तिमीहरूसँग हामी बहस गर्न तयार छौँ।
दर्शकवृन्द हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला फ्रेममा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वीर गोर्खाली अभियानका अभियन्ता सौरभ भण्डारीजी हुनुहुन्छ। सौरभजी स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार। एकदमै आराम छु।
तपाईँ वीर गोर्खाली अभियानका राजा ल्याउनु, वीर गोर्खाली अभियान चलाउँदै हुनुहुन्छ, वीर गोर्खाली राजा ल्याउनुपर्छ भनेर तपाईँले चाहिँ अभियान चलाउँदै हुनुहुन्छ।
हो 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 हो
कहिले काभ्रे पुग्नुहुन्छ, कहिले धादिङ पुग्नुहुन्छ, कहिले काठमाडौँ हुनुहुन्छ।
हो हो
राजा आउने सम्भव देख्नुहुन्छ तपाईँले कि यो अहिले परिस्थितिमा चाहिँ?
यो असम्भव भन्ने कुरा केही छैन। एकदमै राम्रो प्रश्न गर्नुभयो। धेरै चाहिँ पत्रकारहरूले यो प्रश्नहरू राख्नुहुन्छ के राज संस्था चाहिँ फर्किनको लागि सम्भव छ त भन्ने प्रश्न गर्नुहुन्छ। असम्भव भन्ने छैन। अहिले हामीले पछिल्लो घटनाक्रमलाई हेर्दै जाने हो भने सामाजिक सञ्जालकै एउटा चाहिँ उदाहरणको रूपमा हामीले लियौँ। राजाको कुनै एउटा पोस्ट तपाईँ हामीले कसैले चाहिँ एउटा कुनै ग्रुपमा एउटा कतै पब्लिक गर्छौँ भने त्यो सेयर कति सकारात्मक रूपमा कसरी मान्छेहरूले त्यसलाई शिरोधार गरेर चाहिँ सेयर गरिदिनुहुन्छ, किनभने त्यो राज संस्थाप्रतिको नेपाली जनताको आस्था बढ्दै गइराखेको हो। हामी निरन्तर रूपमा 62 63 पछाडि जब चाहिँ यो देशमा गणतन्त्र चाहिँ लागू भयो, 62 63को जनआन्दोलनको मर्म र भावना विपरीत हो। म सानै थिएँ उमेरको हिसाबमा, म सानै थिएँ 62 63को जनआन्दोलनमा, तर त्यति बेला पनि हामीले चाहिँ यो चाहिँ आन्दोलनमा ढुङ्गामुढा गरेर अर्काको लैलैमा लागेर मैले पनि गणतन्त्र मुर्दाबादको नारा लाएँ होला, तर त्यति बेला के थियो भने मलाई गणतन्त्र के हो भन्ने कुरा घोकाइएको थियो, बुझाइएको थिएन। तर आज यो समय परिस्थितिले मलाई गणतन्त्र यो हो र यो गणतन्त्र भने के हो भन्ने कुरा स्पष्ट बुझाइसकेको छ। म जस्ता हजारौँ युवाहरूलाई यो गणतन्त्र के हो भन्ने कुरा छर्लङ्ग भइसकेको छ। यो गणतन्त्र स्वतन्त्रताको नाममा एउटा चाहिँ दिएको एउटा छाडातन्त्र हो। यो छाडातन्त्र अब नेपाली जनताले बुझिसकेका छन्। यसले सिङ्गो मुलुक र नेपाली जनताको हित गर्दैन। त्यसैले यो राज संस्था म राजावादी भएर देशको माया लागेको होइन, म देशको माया लागेर राजावादी भएको हो। किनभने हुन त राजावादी शब्दप्रति पनि मेरो एउटा असहमति छ, तर नेपाली जनताले बुझ्ने भाषामा भन्नुपर्दा हो म राजावादी हो। म छातीमा राजा रानीको तस्बिर अङ्कित एउटा टी सर्ट लाएर देशव्यापी रूपमा चाहिँ एउटा अभियान चलाइराखेको छु, जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भनेर हिँडिराखेको छु। हो, हामी चाहिँ कार्यक्रम देशव्यापी रूपमा हामी 40वटा जिल्लामा सशक्त सङ्गठन बनाइसकेका छौँ। तपाईँहरूले देख्नुभयो, तपाईँले काभ्रेको कुरा गर्नुभयो, धादिङको कुरा गर्नुभयो। हामी निरन्तर रूपमा हामी यो चाहिँ राष्ट्रघातीहरूको विरुद्ध हामी पटक पटक लड्यौँ। हामी माइतीघर मण्डलामा निर्मलाको हत्या पछि बलात्कारपछि हत्याको विषयमा हामी लड्यौँ। हामी पटक पटक चाहिँ भ्रष्टाचारको विरुद्धमा लड्यौँ, पटक पटक न्यायको लागि लड्यौँ। तर न त निर्मलाले न्याय पाइन्, न त भ्रष्टाचारको अन्त्य भयो, न त हाम्रो आवाजको सुनवाई भयो। यो सबै कुरालाई हेर्दै जाने हो भने यो सिस्टमले भ्रष्टाचारलाई संस्थागत गर्दैछ। यो सिस्टमले चाहिँ यो सिस्टममा जन्मिएका नेताहरूले यो बलात्कारीलाई संरक्षण गर्दैछ भने समग्रमा हेर्नुपर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैतिर चाहिँ व्याख्या र विश्लेषण गर्दा यो राष्ट्रघाती यो गणतन्त्र नै हो। यो व्यवस्था परिवर्तन हुनुपर्छ। राजासहितको प्रजातन्त्र अहिलेको व्यवस्थाभन्दा सयौँ गुणा चाहिँ उत्कृष्ट थियो भन्ने आम नेपाली जनताको चाहिँ बुझाइ हो। त्यो बुझाइ बिस्तारै बढ्दैछ। अब हामी चाहिँ निर्णायक रूपमा अब केही समय पछाडि एउटा चाहिँ नागरिक स्तरको आन्दोलनमा यसलाई चाहिँ रूपान्तरण गरेर हामी यो सत्ताको कायापलट गरी राष्ट्रघाती यो चाहिँ नेताहरू र राष्ट्रघाती यो चाहिँ गणतन्त्रका मसियाहरूलाई हामी देशबाट लखेट्छौँ। हुन त म तपाईँहरूलाई फेरि पनि भन्छु, यो देशमा जन्मिएको नागरिक हुँ म, मलाई यो देशको माया छ किनभने म यो देशमा जन्मिएको नागरिक हुँ। तर काङ्ग्रेस र कम्युनिस्टको जन्म नेपालमा भएको होइन। भारतको लखनऊ र नयाँ दिल्लीमा जन्मिएको काङ्ग्रेस र कम्युनिस्टले नेपालको रक्षा गर्छ, नेपाली जनताको रक्षा गर्छ, नेपालको माया गर्छ भन्ने तपाईँहरूलाई यदि भ्रम हो भने त्यो भ्रम आम नेपाली जनताले त्याग्नुपर्नेछ। त्यति मात्रै होइन, कथित 12 बुँदे सम्झौताबाट दिल्लीमा जन्मिएको गणतन्त्रले पनि यो देशको मुलुकको रक्षा गर्छ भन्ने कुरा त्यो भ्रम छ भने तपाईँहरूले त्यो भ्रम त्याग्नुपर्ने जरुरत छ। किनभने हामीले लिम्पियाधुरा लिपुलेख र कालापानीको विषयमा हामीले देखिसकेका छौँ। कतिपय चाहिँ राष्ट्रघातीहरू हुन त सरकारले एउटा नक्सा जारी गरेर हाम्रो चाहिँ एउटा विचारलाई, हाम्रो चाहिँ एउटा आस्थामाथि चाहिँ एउटा राम्रो एउटा सकारात्मक सन्देश पनि दिन खोजेको छ। त्यसको लागि हामी सम्मान पनि गर्न चाहन्छौँ नेपाल सरकार र सम्माननीय केपी शर्मा ओलीप्रति। र हामीले त्यो सिमानाको मात्रै रक्षा गर्ने हो, त्यो सिमानाको एउटा सामान्य एउटा सिमानाको रक्षा गर्ने नाउँमा अहिले यो एमसिसी जस्तो एउटा राष्ट्रघाती सम्झौताहरू ल्याइएको छ। त्यो राष्ट्रघाती सम्झौताले सिङ्गो मुलुक नै नरहने, यो राष्ट्रघाती सम्झौताले एमसिसीले जसरी चाहिँ इस्ट इन्डिया कम्पनी व्यापारिक हिसाबमा इन्डियामा जसरी आयो, यो चाहिँ विकासको नाउँमा चाहिँ एमसिसी नेपालमा भित्राएर नेपाललाई द्वन्द्वमा चाहिँ धकेल्ने र हाम्रा छिमेकी मुलुकहरूसँग चाहिँ सम्बन्ध बिगार्ने, नेपाललाई चाहिँ अस्तव्यस्त बनाउने यिनीहरूको चाहिँ जुन विदेशी चलखेल छ, त्यो चलखेलको विरुद्धमा हामी लड्नुपर्नेछ। कालापानी हामीले फिर्ता गरौँला, हामी लडौँला, त्यो समय आउँछ। तर अहिले हामी सिङ्गो मुलुकको अस्तित्व जोगाउनु पर्ने अवस्थामा हामी आम नेपाली जनता एक हुनुपर्ने अवस्था छ। र यो हामी अब केही समय पछाडि यो लकडाउनको कोरोनाको कहर छ, यहाँ चाहिँ 200-500 मान्छेहरू तपाईँले देख्नुभयो होला, मैले त यो लाखौँ मान्छे देखेको छु, किनभने यो कोरोनाको कहरमा आफ्नो ज्यानलाई हत्केलामा राखेर आम नेपाली चाहिँहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले एकजनाको बराबर हजारजनाको चाहिँ प्रतिनिधित्व गर्ने, एउटा नेतृत्व गर्ने क्षमता राख्नुहुन्छ। सबैप्रति मेरो सम्मान छ।
तर यो भनिरहँदा तपाईँले चाहिँ लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो होइन, तर यही जनताले राजा फालेको होइन, राजा चाहिँदैन भनेर, यही जनताले फालेको होइन, राजा चाहिँदैन भनेर।
होइन, एकदम एकदम एकदमै एकदमै तपाईँहरूलाई यो आम नेपाली जनतालाई यही कुरा भ्रममा राखिएको छ। 62-63को आन्दोलनको मर्म के हो भने तत्कालीन प्रतिनिधि सभाको पुनर्स्थापना मात्रै हो। त्यति बेलाको आन्दोलनको यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ 62-63को आन्दोलनको मर्म होइन। त्यो 62-63को आन्दोलन गणतन्त्र ल्याउनको लागि गरिएको होइन, धर्मनिरपेक्षता लाद्नको लागि होइन, सङ्घीयता लागू गर्नको लागि होइन। यो आम नेपाली जनताले बुझ्दैछन्। यो चाहिँ हामीले चाहिँ हुन त त्यति बेला चाहिँ राजालाई गाली गर्नेहरूमा म पनि थिएँ होला। अस्ति तपाईँहरूले माइती घरमा पनि देख्नुभयो, कोरोना भाइरस खारेज गर भन्दा सबैले खारेज गर भने होइन, लहैमा लहै लाएर चाहिँ गणतन्त्रको जिन्दाबाद भने होलान्। तर वास्तवमा नेपाली जनताको एउटा अभिशाप हो, यो गणतन्त्रले नेपाल मुलुक रहँदैन र यही व्यवस्थाको मसियाहरूले पनि यो देशलाई अब केही समयपछि बेच्ने लगभग लगभग चाहिँ सुनिश्चित भइसकेको छ। यो एमसिसी पास भयो भने सिङ्गो मुलुक रहँदैन। यो केही समय पछाडि हामीले चाहिँ नेपाल भन्ने इतिहासको पानामा मात्रै भेट्छौँ।
तर राजा पनि त सयौँ वर्ष चाहिँ सत्ता चलाएकै थिए, राजगद्दीमा बसेकै थिए।
हो, राजाको 240 वर्षको इतिहास हेर्नुहोस्, राजाले आफ्नो एक इन्च पनि भूमि मिच्न दिएका छैनन्। हामीले केही चाहिँ गणतन्त्रका मसिया भन्नेहरूले चाहिँ आफूले चाहिँ सामाजिक सञ्जालमा अथवा चाहिँ विभिन्न सञ्चार माध्यममा भनेका छन्, कहिले महेन्द्रले चाहिँ दुई बाकस सुनमा चाहिँ आफ्नो मुलुक बेचे भनेर चाहिँ आरोप र प्रत्यारोप गरिराखेका छन्, लगाइराखेका छन्।
हो हो हो, लान्छना लगाइरहेका छन्।
उहाँहरूलाई म भन्न चाहन्छु, महेन्द्रबाट राष्ट्रवाद के हो भन्ने कुरा तपाईँहरूले सिक्नुपर्ने जरुरत छ। महेन्द्र कसरी राष्ट्रवादी थिए भन्ने कुरा तपाईँहरूले जान्न जरुरी छ। ती हुन त नेपाली जनताले बुझिसकेका छन्, केही चाहिँ दलालहरू जो भ्रष्टहरूले भन्दैमा नेपाली जनताले अब पत्याउँदैनन्। यो राज संस्थाको इतिहासमा हेर्दै गर्दा 2007 सालभन्दा अगाडि चाहिँ त्यति बेला चाहिँ राणा चाहिँ शासन थियो र 2007 सालदेखि 17 सालसम्म चाहिँ नेताहरूलाई नि राजाले चाहिँ ल केही गर भनेर जिम्मा दिनुभयो। तर पनि के भयो, त्यो बिचमा पनि राजाले सोचेको चाहिँ केही उपलब्धि हासिल भएन। र त्योभन्दा पछाडि राजाले चाहिँ एउटा पञ्चायतको नाममा पञ्चायत लगभग 30 वर्ष 46 सालसम्म चाहिँ पञ्चायत लागू भयो। पञ्चायतमा के भयो त्यो मान्छेहरूले अहिले चाहिँ पञ्चायतलाई गाली गर्छन्, पञ्चायती व्यवस्था चाहिँ राष्ट्रघाती थियो भन्छन्। तर म भन्न चाहन्छु, पञ्चायत जतिको उत्कृष्ट व्यवस्था अहिलेसम्म इतिहासमा कुनै पनि भएको छैन, जहाँ पञ्चायतमा विकासको एउटा खाका खोलिएको थियो, सिङ्गो नेपालको समृद्धिको एउटा खाका खोलिएको थियो। म चाहिँ पञ्चायत पछाडिको म घटनाक्रम राजाले 30 वर्ष मात्र प्रत्यक्ष रूपमा चाहिँ शासन गर्न पाए र त्योभन्दा पछाडि बहुदललाई जिम्मा लगाएकै हो नि। बहुदलमा के भयो, पञ्चायतको जति विकास र समृद्धि भयो भएन। त्योभन्दा पछाडि हामीले गणतन्त्र ल्यायौँ, गणतन्त्रमा त झन् छाडातन्त्र भइराखेको छ। यो गणतन्त्र पनि हामीले चाहिँ अब चाहिँ बिस्तारै सडकबाटै हामीले खारेज गराउनु पर्ने अवस्था छ। नेपाली जनता जागरुक भएका छन्। हामी जस्ता हजारौँ, एकदम हजारौँ युवाहरू छन् जो आफ्नो राजा रानीको चाहिँ फोटो छातीमा राखेर जहाँ सिङ्गो मुलुक हुन्छ, नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ भनेर हिँडिराखेका छन्।
एकजुट हुन्छन्, एकजुट हुने तपाईँलाई
तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अब बुझ्दैछन्, हामी बुझाउने क्रममा छौँ, नबुझ्या मान्छेहरूलाई हामी बुझाउँछौँ।
आम नागरिकहरू राजा फर्काउनको लागि एकजुट हुन्छन् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदमै एकदमै। यो अहिले तपाईँले हेर्नुहोस् न, सबैतिर भन्छन् राजाले अस्ति ल एउटा पछिल्लो घटनाक्रम हामीले हेरौँ, झापाबाट राजाले चाहिँ काठमाडौँ आउने क्रममा पासको चाहिँ व्यवस्था गर्न चाहिँ निवेदन दिनुभयो। राजाले पासै नभए पनि आउन सक्नुहुन्थ्यो नि। के उहाँले चाहिँ एउटा चाहिँ यो व्यवस्थाको यो चाहिँ सिस्टमको सम्मान गरेर चाहिँ राजाले चाहिँ पासको चाहिँ माग गर्नुभएको थियो। तर के गर्यो, त्यहाँनिर चाहिँ पास दिएन। तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएन कसरी चाहिँ यी राष्ट्रघातीहरूको विरुद्ध, यो गणतन्त्रका मसियाहरूको विरुद्ध र राजाको पक्षमा आम नेपाली जनता कसरी उत्रिएका थिए तपाईँले हेर्नु भएन। र अहिले प्रचण्डजी अहिले चाहिँ त्यसरी राजाले आफै गाडी चलाएर आउनुभयो, प्रचण्ड अहिले त्यसरी चाहिँ हिँड्न सक्ने अवस्था छ।
प्रचण्ड जाँदाखेरि कति मान्छे पछाडि हुन्छन् हामीले देखेका छौँ। राजाको कतै एउटा चाहिँ धार्मिक एउटा तीर्थस्थलमा चाहिँ धार्मिक भ्रमण हुँदाखेरि हजारौँ नेपालीहरू त्यसरी चाहिँ उत्रिराखेको अवस्थामा हामीले सहजै बुझ्न सक्छौँ। आम नेपाली जनताको बुझाइ राजा रहे मुलुक रहन्छ, राजा नरहे यो मुलुक रहँदैन भन्ने नै हो। यसमा चाहिँ स्पष्ट छ। अब नेपाली जनता अब आन्दोलनमा उत्रिन मात्रै बाँकी हो। अब यो कोरोनाको कहर पछाडि जहाँसम्म लाग्छ, अब यो राष्ट्रघातीको विरुद्ध आम नेपाली जनता तेस्रो जनआन्दोलनको रूपमा उत्रिन्छ र यो राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापना हुन्छ।
जस्तै यो राजा फर्काउनु पर्छ, फर्किन्छ भन्दै गर्दा चाहिँ कुन सिस्टमले फर्काउनु चाहिँ तपाईँले खोजिरहेको, खास ठ्याक्कै ज्ञानेन्द्र नै गद्दीमा बस्ने आशय हो अथवा चाहिँ त्यसलाई परिमार्जित हुनुपर्छ भन्ने तपाईँको आशय हो? ठ्याक्कै बताइदिनुहोस्।
हो, अहिले सबैतिर हो।
ठ्याक्कै आम नागरिक कन्फ्युज भएको अवस्था छ।
म यो कुरा तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। हुन त यो मेरो दरबारको चाहिँ बोली होइन, मेरो व्यक्तिगत धारणा हो। हामीले संस्थाको विषयमा हामीले चाहिँ कुरा गरिराखेका छौँ, राज संस्थाको विषयमा हामीले चाहिँ आवाज उठाइराखेका छौँ। त्यसको उत्तराधिकारी को रहने भन्ने कुरा त त्यो त आम नेपाली जनताको चाहिँ भावना बुझ्न सकिन्छ, त्यसमा चाहिँ जनमतको कदर गर्नुपर्छ, बुझेर मात्र गर्न सकिन्छ। तपाईँहरू सबैले तपाईँको प्रश्नको आशय पनि युवराज पारसलाई हामीले चाहिँ राजा राजगद्दी स्वीकार्ने कि नस्वीकार्ने, राजा ज्ञानेन्द्र त स्वीकार्लान् नेपाली जनताले, युवराज पारसलाई स्वीकार्लान् कि नस्वीकार्लान् भन्ने तपाईँको आशय हो।
हो हो हो, एकदमै
मैले क्लियर रूपमा भनिदिन्छु, मलाई लुकीछिपी केही गर्नु छैन, केही भन्नु छैन, क्लियर रूपमा भन्छु। युवराज पारसले स्पष्ट रूपमा भनिसक्नु भएको छ, म नेपाली जनता चाहिँ भएर मर्न चाहन्छु, म जनता नै थिएँ विगतमा, मलाई केही समय युवराज बनाइयो होला, त्यो समय परिस्थितिले बनाइयो होला, म नेपाली जनता भएर मर्छु, मलाई राजगद्दीको कुनै आशा छैन, म चाहिँ एउटा धार्मिक आध्यात्मिक क्षेत्रमा लागिसकेको छु भनेर उहाँ लागिराख्नु भएको छ। उहाँ सम्भवतः उहाँले मिडियामा भन्नुभएको छ, पोखराबाट म फर्किन्न, अब म यतै बस्छु, म यतै रमाउँछु भनेर उहाँ आध्यात्मिक रूपमा चाहिँ उतै चाहिँ एउटा हिँडिराख्नु भएको छ, गरिराख्नु भएको छ। उहाँलाई चाहिँ केही मोह छैन र त्यसको विषयमा आम नेपाली जनताले जे भन्छन् त्यो हामीले स्वीकार्नुपर्छ, त्यो राजाले नै स्वीकार्नुपर्छ। हुन त कति बेला भ्रम होला, यिनीहरू कसरी हिँडेका छन्, सबै चाहिँ राजा चाहियो भन्छन्। हामीलाई राजाले म आउँदैछु, म आउनु पर्यो, मलाई सत्ता चाहियो, मलाई चाहिँ मेरो विषयमा चाहिँ माइतीघरमा नारा लागौ भनेर उहाँले भन्नुभएको होइन। हामी आफैले म नागरिक हुँ, मलाई राजावादी भएर यो देशको माया लागेको होइन नि, मलाई यो देशको माया लागेर म राजावादी भएको हो। किनभने यो राजासहितको प्रजातन्त्र नरहे मुलुक रहँदैन। राजाले चाहिँ हामीलाई कसैले चाहिँ लाउनु भएको होइन, हामी कसैबाट परिचालित होइन, हामी स्वचालित हो। हामी एमसिसीको विरोध गर्दैछौँ, राजाले हामीलाई विरोध गर भनेर चाहिँ हामीले विरोध गरे होइन। हाम्रो हृदयले जे भन्छ हामीले त्यही गर्छौँ, हामी कसैबाट परिचालित होइनौँ।
ठ्याक्कै राजा कहिले फर्किने सम्भावना देखिन्छ? ठ्याक्कै बताइदिनुहोस्। ठ्याक्कै
राजा त कहाँ जानुभएको छ र फर्किनलाई?
होइन, गद्दीमा एउटा चाहिँ एउटा
अब समय नजिक आउँदैछ, अब बुझ्नुपर्छ।
ठ्याक्कै बताइदिनु न, ठ्याक्कै बताइदिनु
ठ्याक्कै म ज्योतिष होइन, म ठ्याक्कै यही बेलामा भन्न सक्छु, यही बेला चाहिँ राजा फर्किन्छ।
होइन, 2-4 महिना अथवा 1 वर्ष 2-4 कस्तो
हामी समय अवधि तोक्दैनौँ, अझै 2-5 वर्ष लाग्न सक्छ, किनभने नेपाली जनता बुझ्दैछन् नि। हिजो चाहिँ हामी 62 63 पछाडि हामी राजा चाहियो भनेर यही माइतीघरमा हिँड्दाखेरि यहीँका पब्लिकले ढुङ्गा हान्ने अवस्था थियो। आज हामीले यहाँ राजा चाहियो भनेर यहाँ कार्यक्रम गर्दै गर्दा आज चाहिँ सडकमा हिँड्ने अरू मान्छेहरूले एकछिन भयो भने गाडी र मोटरसाइकल रोकेर हो बधाई छ ल ठिक गरिस् भनेर भन्ने अवस्था छ भने नेपाली जनताले बुझ्दैछन्, केही बुझ्ने क्रममा छन्। अब बुझिसकेपछि अब एकताबद्ध भएर अब चाहिँ सडक सङ्घर्षबाटै ल्याउने हो, हामीले अरू कुनै माध्यम छैन, सडकबाटै ल्याउने हो।
त्यसको अन्त्यमा चाहिँ तपाईँको आशय चाहिँ राजा फर्किन्छ नै भन्ने हो।
राजा फर्किन्छ होइन, राजा फर्काउनुपर्छ। यदि मुलुकको रक्षा चाहन्छ, नेपाली भएर मर्न चाहन्छ भने राज संस्था चाहिन्छ, राजा फर्किनुपर्छ भन्ने मेरो आशय हो।
जाँदा जाँदै कार्यक्रमको लगभग अन्त्यतिर चाहिँ एमसिसी के हुन्छ? एमसिसी के हुन्छ? एमसिसी पारित हुन्छ अथवा चाहिँ पास हुँदैन?
एमसिसी टेबल हुन्छ तर पास हुँदैन, किनभने एमसिसी पास हुने अवस्था आयो भने हुन त संसदमा मात्रै एमसिसी चाहिँ पेस होस्, सिंहदरबारका गेट र चाहिँ बिआइसिसीका चाहिँ ती पर्खालहरू भत्केनन् भने त्यति बेला तपाईँले आएर चाहिँ कुरा गर्नुहोला। अहिले त यहाँ त हामीले सामान्य रूपमा चाहिँ एउटा खबरदारी मात्र गरे, विरोध गरे होइन, त्यो नगर राष्ट्रघाती छ, त्यो देशको पक्षमा छैन भनिराखेको हो। यदि साँच्चै आन्दोलन गर्नु पर्यो भने गुठी आन्दोलन त के देख्नु भएको थियो र तपाईँले? आम नेपाली जनता यसरी उत्रिन्छन्, त्यो उत्रिएको जनताहरूले यी राष्ट्रघाती दलालहरूलाई ढ्याङ्ग्रो ठटाएर लखेट्छन् भन्ने कुरामा तपाईँहरू विश्वस्त हुन जरुरी छ।
तर एमसिसी त घाँटी घाँटी पुगिसक्यो भन्छन् नि आम नागरिकले चाहिँ,
घाँटीमा पुग्यो, घाँटीबाटै फेरि निक्लिने त हो नि हजुर।
घाँटी घाँटी पुगिसक्यो, पारित भएरै छोड्छ, पास हुन्छ भन्छन्।
घाँटीमा त्यो दिवा सपना हो। एमसिसी पास गर्छु भनेर कसैले भन्छ भने त्यो दिवा सपना हो। नेकपा भित्रको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ बहुसङ्ख्यक नेकपा भित्रका कार्यकर्तादेखि केही भरौटेहरूले भन्लान् एमसिसी राष्ट्रको पक्षमा छ भनेर भन्लान्, कसरी राष्ट्रको पक्षमा हुन्छ? 55 अर्बमा सिङ्गो मुलुकको अस्मिता बेच्न पाइन्छ? पाइँदैन नि। 55 अर्ब त होइन, हामीले 152 करोड 152 अर्ब रुपियाँ हामीले एनसेलबाट उठाउन छोडेर आज 55 अर्ब, त्यो पनि 5 वर्षमा दिने चाहिँ एउटा यो सम्झौता आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, सबैभन्दा नेपालमा चाहिँ धेरै सहयोग गर्ने जापान हो नि।
हो हो
जापानले आज कुनै त्यस्तो सम्झौता सन्धि गरेर दिएको छ? छैन नि।
हो हो।
आज त्योभन्दा पछाडि जर्मनले नेपाललाई सहयोग गर्छ, जर्मनले के त्यसरी सन्धि सम्झौता गरेर दिएको छ? छैन। धर्म रूपान्तरणको निमित्त, परिवर्तनको निमित्त चाहिँ अरबौँ डलर चाहिँ अमेरिकाबाट चाहिँ नेपाल भित्रिएका छन्। के त्यहाँ चाहिँ संसदबाट चाहिँ पास भएर आएको थियो? थिएन। यो एमसिसी नै संसदबाट पारित भएर आउनुपर्ने, यो भित्र धेरै ठुलो रहस्य छ। अमेरिका एउटा चाहिँ वार इकोनोमी चाहने मान्छे, उसलाई जति चाहिँ ध्वंस भयो, जति विद्रोह भयो, उनीहरूलाई त्यति नै फाइदा हुन्छ, किनभने उनीहरूको इकोनोमी भनेको वार इकोनोमी हो। उनीहरूले नेपाललाई चाहिँ वारमा एकदम द्वन्द्वमा धकेल्न चाहन्छ। अमेरिकाले आफूलाई फाइदा नहुने ठाउँमा $1 पनि लगानी गर्दैन। हामीले देख्न सक्दैनौँ डब्लुएचओले अलिकति उसको विरुद्धमा उसले भने जति नगर्दाखेरि उसले डब्लुएचओलाई दिएको सहयोग चाहिँ कसरी रातारात उसले चाहिँ क्यान्सल गरिदियो। 15% उसले कुल बजेटको 15% अमेरिकाले सहयोग गर्थ्यो, आज उसले चाहिँ क्यान्सल गरिदियो। भनेपछि हामीले सहज रूपमा बुझ्न सक्छौँ कि के हो भने अमेरिकाले आफ्नो स्वार्थ बिना काहीँ पनि लगानी गर्दैन। यो एमसिसीभित्र धेरै ठुलो स्वार्थ छ, जुन स्वार्थले यदि उनीहरूको स्वार्थ हामीले पुरा गर्ने एउटा चाहिँ अभियानमा एउटा चाहिँ त्यो हामीले सहयोगी भूमिका निर्वाह गऱ्यौँ भने उनीहरू त सफल होला, तर आम नेपाली जनताहरू असफल हुन्छन्। इतिहासले धिक्कार्नेछ। हामी हाम्रो नेपाली राष्ट्रियता र हाम्रो अस्तित्व समाप्त हुन्छ।
यसको मतलब एमसिसी देशको हितको लागि चाहिँ छैन।
एकदमै कुनै पनि एङ्गलबाट हितमा छैन, सबै एङ्गलबाट हेर्नुहोस् एमसिसी राष्ट्रघाती हो। जसरी मैले अघि भनिहालेँ, एमसिसी चाहिँ एउटा व्यापारिक दृष्टिकोणले इस्ट इन्डिया कम्पनी इन्डियामा आएर कसरी औपनिवेश बनायो, यो विकासको नाउँमा चाहिँ 55 अर्ब चाहिँ नेपाली रुपियाँ देखाएर यहाँ चाहिँ नेताहरूलाई प्रलोभनमा पारेर, आश्वासन देखाएर, थर्काएर, धम्काएर उनीहरूले कुनै पनि चालबाजी चाहिँ बाँकी राखेका छैनन्। त्यसरी चाहिँ उनीहरू आएर यहाँ चाहिँ एउटा आफ्नो चाहिँ नेपालीको अस्तित्व मेटाउने र यहाँ नेपालमा राज गर्ने र हाम्रा छिमेकी मुलुकहरूमा चाहिँ विभाजन ल्याउने, जस्तो चाहिँ तिब्बत टुक्र्याउने, चाइनालाई घेराबन्दी गर्ने, यस्ता यावत विषयहरू उनीहरूले गरिराखेका छन्। हामीले हेर्न सक्छौँ, अरू केही पनि बुँदाहरू हामीले नहेरौँ, हामीले अमेरिकाले सहयोग गरेका कुनै कुन मुलुक छन् जहाँ विकास र समृद्धि र चाहिँ एउटा शान्ति छ, हामीले चाहिँ प्रश्न गरौँ ती एमसिसीका चाहिँ मसियाहरूलाई जो एमसिसी पास गर्नुपर्छ, संसदमा आऊ बहस गर्छु भनेर भन्ने सांसदहरूलाई पनि म भन्न चाहन्छु, माइतीघर आऊ, तिमीहरूसँग हामी बहस गर्न तयार छौँ। संसद भवनमा सांसद मात्रै हुन्छन्, सांसदहरू हामीले देखिसकेका छौँ जो राष्ट्र विखण्डनको आवाज बोकेर संसदमा कुर्लिरहेका हुन्छन्। हामी उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि साँच्चै बहस गर्छौ भने एमसिसीको बहस गर्नलाई माइतीघरमा आऊ। आम नेपाली जनता, प्रत्येक नेपाली एमसिसीको विरुद्धमा, एमसिसीको विषयमा तिमीहरूसँग बहस गर्न तयार छन् भन्ने कुरा म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ सौरभजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, एकदम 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 धन्यवाद हजुर।
हस्।